अब यो चाहिँ पुऱ्याएर आउनु ल।
पुऱ्याएर आउँछु।
म चाहिँ आज पुरै थाक्यो कि। हेलो नमस्ते तपाईँहरू सबैजनालाई। अहिले चाहिँ म ड्युटी छुट्टी भएर यहाँ हस्पिटल पुगिसकेको छु। अनि मेरो अस्तिको बिमारी मेरो छोरा अहिलेसम्म जाति भइसकेको छैन र म चाहिँ टिफिन लिनु जाँदैछु। टिफिन लिएर फेरि घरमा गएर चाहिँ खानासाना बनाएर पठाउने बेला भइरहेको छ। आयो थाक्यो, तल 1बाट यहाँ 7 फ्लोरमा चढ्दाखेरि चाहिँ यस्तो थाक्यो कि हत्तु हुन्छ। मलाई लिफ्टमा चढ्नु चाहिँ अलिकति डर लाग्छ र चढ्दिनँ हो। हिँड्दा हिँड्दा थाकिसक्यो। मेरै आफ्नै टिफिन पनि छ हो, लन्च ल्याएको। अहिले चाहिँ म घरमा आइपुगेर पनि खानापिना सबै बनाइसकेँ। ड्युटीबाट हस्पिटल गएँ, हस्पिटलबाट टिफिनहरू सबै सोरसार पारेर ल्याएँ। त्यहीँ घरमा आएर चाहिँ हतार हतार लुगासुगा फेरिसकेर चाहिँ खानापिना बनाउनु सुरु गरिहालेँ। नभए ढिलो हुन्छ नि त। अहिले कति बज्यो? 6:30 भयो। अनि तपाईँहरूको अङ्कल चाहिँ यहाँ रेडी भइरहनु भएको छ।
हेलो नमस्कार छ। अब हस्पिटल जान रेडी भएर यहाँ खाना यहाँ छ, यहाँ ब्ल्याङ्केट छ एउटा, अन्त दुईवटा सिरानी छ। यो चाहिँ तपाईँको त्यहाँ अब लानुपर्ने होइन, अलिक पुगेन बिमार रुङ्नेहरूलाई पुगेन।
बिमारी रुङ्नेहरूलाई चाहिँ यहाँ ब्ल्याङ्केट र सिरानी दुईटा छ।
ए खाना यहाँ फेरि यो त फेरि टिफिन कति छ नि फेरि हाम्रो फेरि एउटाले खानु सक्दैन।
अनि यहाँनिर खाना। अब यो चाहिँ पुऱ्याएर आउनु ल।
पुऱ्याएर आउँछु।
म चाहिँ आज पुरै थाक्यो कि, त्यही कारण म चाहिँ जानु सकिनँ। यहाँनिर दैलो पनि थुन्नु बिर्सेछु हो, पागलै भयो कि हौ म पनि। होइन के हो यस्तो दैलो थुन्नु पनि बिर्सिन्छु हो। अब चाहिँ भाँडाकुँडाहरू सनक सिनिक पार्छु, च्याल्ल्याल्ल्याल्ल्याल् भइरहेको छ मेरो भाँडाकुँडा चाहिँ। ए टाइसन पो रहेछ, म त कम्ती डराएन।
स्पेसल,
के हो,
यो चाहिँ स्पेसल उता बस्तीको। यो के हो हेर्नु चाहिँ?
कर्ग्याङ हो?
यो सुँगुरको हिजो बनाएको बाबाको लागि
आम्मो कम्ती डराएन, अलिक केटी जस्तो बोल्छ त मु भनेर।
जिस्काइदिएको।
अब खायो भात, अब बाबा त गयो।
बाबा त उता जानुभएछ नि त है हस्पिटल।
अँ अहिले भर्खर गएको। किन?
ए त्यसै हो, हामी त उयो सबै छ कि अब फेरि बढ्यो भने म जानु हो।
ए ल ल ल, सबैजना छ?
लु लाग्यो त्यसो। हजुर ऊ तल गाडीमा मान्छे तल गाडीमा
कहाँ छ खोइ? ए अनि तिमीहरू आयो आज मात्रै आएको उताबाट?
आज आएको
ए रायल
गाडीमा।
ल ल बाबा भर्खर अघि हेर्नु अलिक छिटो बा, भर्खर खाना पुऱ्याउनु यत्रो ब्ल्याङ्केटहरू बोकेर गयो बिचरा। टाइसन पनि एकछिन आएर गयो। टाइसनको आमा बाबा अन्त रायलहरू पनि रहेछ गाडीमा, उताबाट आएको, उता सोमबारे साइड गएको थियो, अन्त त्यहाँबाट चाहिँ आएको। अन्त यहाँ मलाई चाहिँ बाबा र मलाई चाहिँ कर्ग्याङ ल्याइदिइरहेछ यहाँ। यस यहाँ हेर्नुहोस् है, यो चाहिँ सुँगुरको कर्ग्याङ अरे। खाना पुऱ्याएर पनि आइपुग्यो। खै टिफिनहरू?
टिफिन त कहाँ बिचरा गाडीहरू अन्त तल सफा गर्दैछ।
बिट्टु
खानु त माम त ढिलो खाने हो,
बिट्टु आइज। खाना के भयो?
खाना नि ढिलो खाने भनेर तल सफा गर्दैछ नि रुम पुरा यस्तो लेबाउनु के हरियो लागेको थियो, पुरा सफा गरेर अन्त सामान पनि उताबाट ल्याएछ होइन, के भन्छ ग्यासहरू सिलिन्डर सबै ल्याएको रहेछ।
ए यात्री निवासको रुम।
अन्त माइती दिदी पनि बिमार छ भन्दैछ।
म फेरि पेलिङमा?
कहाँ गेजिङ गएर भोलि रेफर यता छ भन्दैछ अहिले मलाई कान्छी दिदीको त कहाँ फोन गरेको थिएन, स्टोन भएको छ।
ए हो र,
गुरुजी ड्राइभर सबै चिन्दो रहेछ मलाई एकदम भएर एकजनाले त्यहाँ बोलाएर गाडीमा हालेर पुरा जान्ने सबै चिन्दो रहेछ हौ, सबैले चिन्नु रहेछ।
चिन्नुहुन्छ त दाजु, राम्रो छ।
त्यही त सबै मजै मजा त्यही त।
आफू राम्रो छ भने अरू पनि राम्रो हुन्छ।
यहाँ कस्तो राम्रो गर्यो उहाँले, ए हामी गइदिन्छौँ नि भने एकजना दाजु ओह्राइ हेर्छ, उसले गाडी अघि थन्काएछ, उहाँले बिचरा आङ्ला मारेर लगेर टक्कै लगेर देखायो एकदम मजाले। यो जानुहोस् न तपाईँ, उहाँले थन्क्याइ भएछ, थन्क्याएछ गाडी, अन्त अर्को गाडी।
थन्कै भएछ अरे। अघि एकजना बहिनी हो माथि भेटेको थिएँ होइन, म ड्युटीबाट आउँदै गर्दा आन्टी भन्दै थियो, अन्त अङ्कलको क्र्याङ चाहिँ साह्रै दामी हुन्छ भन्दै थियो।
होइन त्यही त बिचरा उयो त्यहाँ पनि हस्पिटलभित्र मात्रै पसेको त झोला आइसकेको थियो, अङ्कल कि अङ्कल भन्छ बिचरा त्यो बहिनी र बिचरा भाइ पनि त उहाँको चाहिँ बहिनी बिमार छ अरे कि बिचरा एकछिन भेटेको थियो, बात मार्ने हतारको उहाँ पनि बिजी, अब हस्पिटलमा बिजी त हुन्छ, म पनि भाइ पुगेर बिजी नै थिएँ हो।
बिजी हुन्छ नि।
बिचरा आन्टी हेर्छु नि भन्नुहुँदै थियो कि, मैले thank you भन्दै हो। बहिनीहरूलाई पनि ठिक बिचरा भएन, बहिनी बिमार छ, जाति होस् होइन, शुभकामना छ हाम्रो तर्फबाट, धन्यवाद, thank you.
Get well soon छ भनिदिनु पर्दैन नि।
Get and सुन्छ भनिदिनु चाहिँ अब सबैहरूलाई गुड मर्निङ। यो चाहिँ बिहानको टाइम हो तपाईँहरूलाई। यो चाहिँ फेरि म हिजो लगेको थिएँ खाना, यो चाहिँ हिजो लगेको चाहिँ टिफिनहरू उतै छोडिराखेँ, ढिलो खाने भएर उहाँ फेरि अलिकति रुम पाएको छ, रुम सफा गर्दैछ रहेछ हो बिमारी रुङ्नेहरू। अन्त यहाँ चाहिँ बिहानको लागि यो चाहिँ रेडी हुँदैछ। अब यहाँ टिफिनहरू सब रेडी गरेको छ। आन्टी बिहानै उठेर खानापिना पकाउँदैछ, खानाहरू पकाउँदैछ। के गर्दैछ आन्टीले? बिमारीलाई के गर्दा खले?
खोले।
बिमारीलाई खले बनाउँदैछ हो यहाँ।
ए यो चाहिँ खोले बनाइसकेँ, गाजरहरू हालेर नुनिया चामलमा हो, अलिकति टिपिक्क घिउ पनि हालिदिएको छु हो।
सेन्ट दामी हुन्छ यसको है।
अन्त यहाँनिर सुप बनाइदिँदैछु, यो चाहिँ चिकन सुप हो।
यहाँ सुप, चिकन सुप हो, चिकन सुप यहाँ पाक्दैछ।
ए चिकन सुप। अन्त रुङ्नेहरूको लागि यहाँ खाना बसालिसकेँ। यहाँ दाल हो, अनि यहाँ अचार, अनि चिकन पनि पाकिसक्यो हो यहाँनिर।
दाल, अचार,
तर यो अलिकति ग्रेभी सुक्नुपर्छ।
ग्रेभी अलिक सुकाउनु पर्छ।
ल यहाँ चाहिँ कपडाहरू फेरिदिँदैछ। बिचरा बुहारी पसिनै पसिना भएर निस्क्यो।
पसिनै बिमारी स्याहार्नु साह्रो पर्ने रहेछ।
त्यही त ज्वरो आएछ है राति, डाइरिया भएर चाहिँ पसिनै पसिना गति यस्तो भइरहेछ बिचरा।
हजुर, ज्वरो डाइरिया बिमारी।
मेरो त चप्पल कता गएछ है? बुहारीको पनि अपरेसन भइरहेछ सानो है,
सानो ओटी, माइनर ओटी।
माइनर ओटी यहाँनिर घाउ थियो बुहारीको चाहिँ, के पो थियो, मुसा थियो नि, र भए पनि स्याहार्नु
के पो यसको मुसा मुसा मुसा। हजुर, अझै खुट्टाको चाहिँ 22 तारिक छ। अझै एकैचोटि गरिदिँदैन रहेछ नि त, 22 तारिक डेट दिइरहेछ कि।
खुट्टाको। यस्तो हात बोकेर पनि बिचराले टोइलेट पिसाब है।
यो त ठुलो थियो नि हौ, कराउनु पो भइदियो यो त क्या, किन ढिलो गरेको यत्रो दिन, यत्रो ठुलो पारेर बोकेको भन्दै भन्नु।
र
कस्तो टेन्सन लागेको नि।
अब चाहिँ फेरि यहाँ तल पैसा तिर्नु गएको बुहारी चाहिँ है।
होइन, सिँढीबाट जाउँ कि
ल एकछिन मेरो उयो पनि लान्छु नि हटकेसहरू।
तपाईँको मैले।
अन्त मैले मेरो बिमारीको, मेरो छोराको अलिअलि भिडियो क्लिक गरेर चाहिँ हालेको छु। अब बेसी त गर्नु पाइँदैन भित्र आइसियुमा होइन। अन्त मैले कम्ती कम्ती चाहिँ हालिदिएको छु। तपाईँहरू धेरैजनाले चाहिँ भन्नुहुँदै थियो अस्ति मलाई, हेर्नु मन परिराखेको छ, हामी टाढोबाट भए पनि अलिअलि झलक देखाइदिनु नि, अलिअलि भए पनि कस्तो भयो के भयो भनेर भन्नुहुँदै थियो मेरो दिदीहरूले होइन, मेरो भाउजू थुप्रैजनाले भन्नुहुँदै थियो। अनि मैले अलिअलि चाहिँ खिचेर हालेको छु, यतिको चाहिँ भएको छ भनेर चाहिँ जस्ट तपाईँहरूलाई देखाउनुको लागि। अन्त बिचरा मेरो छोराले चाहिँ अघि पनि भन्दै थियो, मैले सबैजना सोध्दैछ भन्दा मेरो भिडियो अलिकति खिच्नुहोस् न बोल्छु नि भन्दै थियो। मैले फेरि हुँदैन भरे फेरि अहिले सिस्टरहरूले फेरि कराउनुहुन्छ भने, कराउनु मतलब अब यस्तो नि त, उनीहरूको पनि अब आफ्नो आफ्नो रुल एन्ड रेगुलेसन हुन्छ नि त अब होइन। त्यही कारणले गर्दाखेरि हामीले पनि ख्याल राख्नुपर्ने हुन्छ त्यो कुराहरू। अलिअलि चाहिँ हालिदिएको छु, तपाईँहरू त्यही हेरेर सन्तोक मान्नुहोस् होला है। त्यही छ भिडियो। आज चाहिँ म ड्युटीबाट घर आइपुगिसकेँ, हस्पिटल गएँ ड्युटीबाट, त्यहाँदेखि सामानहरू यो सबै हटकेसहरू सबै रिसिभ गरेँ है। एकदम फ्रेस छ अहिले बिमारी। राति राति चाहिँ ज्वरो आउँदो रहेछ, अन्त अलिकति डाइरिया पनि भइराखेको रहेछ होइन। बुहारीले चाहिँ मजाले खाना पनि खान्थ्यो, मजाले खानु बरु डाइरिया जति गरे पनि म आफै सोर्छु भन्दै बुहारीले मजाले, मैले बिहान मजाले पकाएर लगिदिएको थिएँ त्यो सबै खायो। अनि आज बेलुकादेखि चाहिँ यात्री निवासमा रुम हिजो बेलुकै सबै सफाहरू गरेर तयारी बनाएको छ, अन्त त्यहीँनिर पकाउने भनेर चाहिँ भन्नुहुँदैछ। अन्त माथि लानु ओर्नु सबु छ, अनिता मेरै बुहारीको बहिनी अनिता छ, सबु छ, भाइ छ है। त्यस्तै हो, बिमारीहरू धेरै छ, अब वेस्टको बिमारीहरू है धेरै छ, अब हेर्नु जानुपर्छ है, एक एकजनालाई गरेर भोलिदेखि हेर्नु जानुपर्छ, हेरिराख्नुपर्छ होइन। आफ्नो बल ताकत हुँदाखेरि अरूलाई हेरिराख्नुपर्छ, अरू बल ताकत हुँदा आफूलाई हेर्छ नि त। त्यही हो है। अब आजको भिडियो यति नै थियो। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Thank you so much.